ब्रुस ली धेरै छोटो जीवन अवधि लिएर आए तापनि धेरै प्रभाव छोडेर जाने व्यक्ति मध्येका एक हुन् ब्रुस ली। प्रसिद्ध कलाकार ब्रुस लीको जन्म सन् 1940 नोभेम्बर 27मा सान फ्रान्सिस्कोमा भएको थियो। ब्रुस ली 3 वर्षको हुँदा उनको परिवार सान फ्रान्सिस्कोबाट हङकङ बसाई सरेको थियो। उनी सानो हुँदादेखि नै समूहगत लडाईँमा जान्थे, जसले गर्दा उनले मार्शल आर्ट सिक्न जरुरी ठाने। ब्रुस लीका बुबाले नै उनलाई पहिलो पटक मार्शल आर्ट सिकाएका थिए। 13 वर्षको उमेरदेखि उनले विङ चङ ट्रेनिङ लिन थालेका थिए। उनको पढाइ धेरै कमजोर भएका कारणले उनलाई एउटा स्कुलबाट निकालेर अर्को स्कुलमा पठाइएको थियो। उनी बाटोमा झगडा र कुटपिट गर्ने समूहगत लडाईँमा जाने गर्थे। उनको त्यो हिंसात्मक गतिविधिले आजित बनेर उनको परिवारले उनलाई फेरि सान फ्रान्सिस्को पठाएको थियो। त्यसपछि उनले सन् 1961मा युनिभर्सिटी अफ वासिङटनमा ड्रामा अध्ययन गरेका थिए। अध्ययन सँगसँगै ब्रुस लीले अभिनय यात्रा सुरु गरे। गोल्डेन गेट गर्ल उनको पहिलो चलचित्र थियो। उनी 18 वर्ष पुगिसक्दा 20वटा चलचित्रमा काम गरिसकेका थिए। त्यसपछि सन् 1959देखि 1964सम्म ब्रुस लीले चलचित्र गर्न छोडेर मार्शल आर्ट्समा लागे र आफू बस्ने ठाउँमा मार्शल आर्टको स्कुल खोलेर प्रशिक्षण दिन थाले। सन् 1964मा अकल्यान्डका प्रसिद्ध मार्शल आर्ट प्रशिक्षकसँग मिलेर सहरमा उनले मार्शल आर्ट सम्बन्धीको नयाँ स्कुल खोले। सन् 1964मा कराते च्याम्पियनसिपमा भाग लिएपछि उनको नाम फैलिन थाल्यो। त्यही खेलमा उनको प्रदर्शनले हलिउडका निर्देशकहरूको ध्यान खिच्यो। त्यसपछि टेलिभिजन कार्यक्रम the green हर्नेटबाट ब्रुस लीको फेरि अभिनय यात्रा सुरु भयो। 1967देखि 1969सम्म उनले अतिथि कलाकारको रूपमा काम गरे। बाँकी रहेको समयमा उनले मार्शल आर्ट्सलाई नै समय दिन्थे। पुरानो तरिकालाई छोडेर नयाँ तरिका भित्र्याउन लागि परेका थिए। उनले सन् 1969मा एउटा चलचित्रमा अतिथि भूमिका निभाए। विवादित रोलका कारण उनले लस एन्जलस छोड्नुपर्ने भयो। उनी त्यहाँबाट हङकङ पुगे र दुईवटा फिल्ममा मुख्य भूमिकाका लागि अनुबन्ध भए। त्यसमध्ये रिलिज भएको the big बोसले ठूलो सफलता हात पार्यो भने त्यसपछि रिलिज भएको फिस्ट अफ फ्युरी अघिल्लो फिल्मभन्दा अझ बढी सफल भयो। त्यसपछि 1972को वे अफ the ड्रागनबाट उनी लेखक, निर्देशक, स्टार बने। उनको अन्तिम फिल्म एन्टर the dragon जुलाई 26, 1973मा रिलिज हुने मिति तोकिएको भए पनि त्यो दिनभन्दा ठिक 6 दिन अगाडि उनको मृत्यु भएको थियो। 32 वर्षको उमेरमा कामको मिटिङकै बेलामा असजिलो महसुस गरेर केही छिनको लागि भनेर आँखा चिम्लिन खोजेका उनी कहिले उठेनन्। ब्रुस लीले थुप्रै टेलिफिल्म र फिल्महरू खेलेका थिए, जसमा उनको मार्शल आर्ट कलालाई विशेष मानिन्छ। उनको इन्टर the dragon चलचित्रले विश्वभरबाट 20 करोड डलर कमाएको थियो। 20औं शताब्दीका प्रभावशाली व्यक्तिमध्येमा पर्छन् ब्रुस ली। लस एन्जलस र चीनमा उनको प्रतिमा बनाइएको छ। हङकङको उनी हुर्केको सहर उनको नामबाट पर्यटकीय स्थलको रूपमा विकास भएको छ। उनलाई थुप्रै प्रतिष्ठित अवार्डले सम्मान गरिएको छ। चलचित्र प्रेमीहरूको लागि आजको पुस्तासम्म पनि उनी उत्तिकै प्रिय कलाकार हुन्। यो आर्टिकल रिडल नेपालबाट साभार गरिएको हो।